सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शुन्य समयमा बोल्दै सांसदहरूले देशको समसामयिक अवस्थादेखि सरकारको आलोचना गरेका छन्। राष्ट्रिय राजनीति, समसामयिक विषय र आआफ्ना निर्वाचन क्षेत्रका विकास निर्माणका कामहरूका बारे सांसदहरूले धारणा राखेका हुन्। संसदमा बोल्दै प्रतिनिधि सभा सदस्य मीना तामाङले वर्तमान सरकार अघिल्लो सरकारले उठाएको एजेन्डाहरू ढाकछोप गर्न केन्द्रित भएको आरोप लगाएकी छन्। सरकारले आफू अनुकूल राज्य संयन्त्र र निकायको फेरबदल गरेका कारण जनता निराश बनेको उनको भनाइ थियो।
अघिल्लो सरकारले उठाएका एजेन्डाहरू ढाकछोप र गुमनाम बनाउँदै आफू अनुकूलताको राज्य संयन्त्र निकायहरू फेरबदल गर्ने कार्यले नेपाली जनता निराश छन्।
त्यस्तै अर्का सांसद मेटमणि चौधरीले बागमती नदी किनारमा दायाँ बायाँ 20 मिटर छाडेर मात्रै भवन निर्माण गर्नुपर्ने फैसला सर्वोच्चबाट हुँदा लाखौं मानिस प्रभावित भएको भन्दै सो फैसला अव्यवहारिक भएको बताएका छन्। सो फैसला पुनरावलोकनका लागि जानुपर्ने चौधरीको धारणा थियो।
यो फैसलाले सम्बन्धित ठाउँमा बसोबासीहरूमा आतङ्क सिर्जना भएको छ। 1 लाख घरधुरी, 3 लाख कित्ताहरू र 5 लाख मानिस प्रत्यक्ष प्रभावित हुन्छन्। साथै धार्मिक सम्पदा र सरकारकै अनुमति लिएर निर्माण भएको हाउसिङ, अपार्टमेन्ट र व्यापारिक केन्द्रहरू ध्वस्त हुन्छन्। ती सबै विस्थापित हुन्छन्, सुकुम्बासी बन्छन्। यसैले सम्माननीय सभामुख महोदय, सम्मानित अदालतको अव्यवहारिक र कार्यान्वयनमा जान नसकिने फैसलालाई पुनरावलोकनमा गई फैसला सच्याउनको लागि अनुरोध गर्छु।
सर्वोच्च अदालतले नदी किनारमा दायाँ बायाँ 20 मिटर छाडेर संरचना बनाउनु पर्ने फैसलाले सम्बन्धितलाई मर्का परेको सांसद रामहरि खतिवडाको भनाइ छ। सरकार यस फैसला पुनरावलोकनका लागि जानुपर्ने उनको जोड थियो।
सर्वोच्च अदालतको फैसलाका कारणले उपत्यकावासीहरू जो नदी किनारमा बसोबास गरिरहनु भएको छ उहाँहरूलाई साह्रै पिरमार्का परेको छ। सभामुख महोदय, दायाँ बायाँ 20 मिटर बाटो छोड्ने निर्णयले सयौँको उठीबासी हुने सम्भावना छ। यसलाई सरकारले छिटो भ्याकेन्टमा गएर जनतालाई सहज हुने काम गरोस् भनेर अनुरोध गर्न चाहन्छु।
यस्तै अन्य सांसदहरूले पनि सर्वोच्चको फैसलाको विषयलाई लिएर पुनरावलोकन गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिपक्षका सांसदहरूले सत्तारूढ दलका नेताहरूले विभिन्न विवादित अभिव्यक्ति दिइरहेको भन्दै त्यसतर्फ संसदको ध्यानाकर्षण गराएका छन्। त्यसैगरी शून्य समयमा नजिकिँदो चाडपर्व, सडकहरूको दुरावस्था र दैनिक उपभोग्य खाद्यवस्तुको मूल्यवृद्धि भएको भन्दै मूल्यवृद्धि नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्।